कपिलवस्तु दिवस अभियान। कपिलवस्तु दिवस अभियान प्रथमतः बुद्ध भारतमा जन्मिएको हो भन्ने विश्वव्यापी भ्रमलाई चिर्दै बुद्ध नेपालमा जन्मिएको हो भन्ने सन्देश अन्तर्राष्ट्रिय समुदायलाई दिन आयोजित एउटा विश्वव्यापी अभियान हो। यो अभियान विशेष गरी भारतद्वारा नै भारतमै यसका बुद्धकालीन भग्नावशेषहरूलाई पुनरुद्धार गर्दै यो सही कपिलवस्तु हो र बुद्ध भारतमा जन्मेको हो भन्ने विश्वव्यापी भ्रमलाई अरू बल पुर्याउने चेष्टा भइरहेको हुँदा त्यस कुटिलता विरुद्ध यो गलत प्रचार हो, बुद्ध नेपाली भूभागमा जन्मेका हुन् र सही कपिलवस्तु यतै पर्छ भन्ने प्रचार प्रसार अन्तर्राष्ट्रिय समुदायमा गर्न विश्वभर फैलिएका राष्ट्रवादी नेपालीहरूले सुरु गरेका हुन्। यसको सुरुवात गत वर्ष 2009 को डिसेम्बर 1 को दिन भएको थियो। डिसेम्बर 1 को दिन नै किन छानियो भने यसै दिन 1896मा बुद्ध नेपाली भूभागमा जन्मेका हुन् भन्ने प्रमाण दिने लुम्बिनीको अशोक स्तम्भलाई जर्मन पुरातत्वविद फुररले विश्व सामु परिभाषित गरेका थिए र यसै गौरवशाली दिनलाई सम्मान दिँदै हामीले यो दिवस मनाउन चाह्यौँ। यसलाई हामीले त्यस दिनभर विश्वव्यापी रूपमा 24 घण्टासम्म बुद्ध र बुद्ध सम्बद्ध नेपालकै विषयमा मात्र इन्टरनेटको माध्यमबाट अर्थात् फेसबुक, ट्विटर, हाइफाइभ अनि इमेलहरू मार्फत अन्तर्क्रिया गरेर एउटा दिवसको रूपमा मनाएका थियौँ। बुद्धको समय अर्थात् आजबाट 2600 वर्ष पहिले आजको भारत बनेकै थिएन, न त नेपाल नै बनेको थियो। आज सिर्फ 300 वर्ष अघि कोरिएको सिमानाको आधारमा बुद्धलाई भारतीय भनी भन्न कसरी मिल्छ? हामी बुद्धलाई त्यसको आधारमा नेपाली हुन् भन्न पनि गइरहेका होइनौँ। हामी भन्दैछौँ बुद्धका जन्मस्थल नेपालमा पर्दछ। उनको यो जन्मस्थल हामीले आज आएर खुट्याएका होइनौँ। 2300 वर्ष पहिले तत्कालीन सम्राट अशोकले आफै यहाँ तीर्थ गर्न आएर खुट्याएका थिए र उनले त्यसैको स्मृतिमा गाडेको स्तम्भ सदियौंदेखि ठिङ्ग उभिएको छ। यसैको आधारमा हामी कुर्लँदैछौँ कि बुद्ध नेपाली भूमिमा जन्मेका हुन्, तर भारतमा होइन। यसलाई बल पुर्याउने अरू प्रमाणहरू पनि हाम्रा साथ छन्, जस्तै युनेस्कोले विश्व सम्पदा सूचीमा राखेको बुद्धका राजधानी कपिलवस्तु हो भन्ने तेलोराकोट अनि बुद्धका मावली देवदहको अवशेष पनि हामीतिरै छ। विडम्बना यो छ कि संसारभर बुद्धको जन्म भारतमा भएको हो भन्ने सोच व्याप्त छ। संसारभरका पाठ्य पुस्तकमा यही बताइएको छ कि बुद्ध भारतीय राजकुमार हुन्। भारत यही चाहन्छ र बढीमा बढी यसै भ्रमलाई फैलाउँदै नेपालतर्फको प्रमाणहरूलाई गलत नभने पनि छायामा पार्दै गइरहेको छ। भारत सरकार यसमा प्रत्यक्ष संलग्न छैन, तर त्यसै भ्रमलाई बल पुर्याउन यसले आफ्ना मिडियालाई बडो सशक्त ढङ्गमा परिचालित गर्दैछ। उता बुद्धकालीन बुद्धको गणराज्य नपरेका होइनन् र उता पनि अनेक निधि नभएका होइनन्, तर तथ्य यो हो कि लुम्बिनी यता पर्दछ, कपिलवस्तु र मावली देवदह पनि यतै पर्दछ। अहिले आएर उता भएका उनीहरूका निधिहरूलाई उकास्दै र पुनरुद्धार गर्दै उता अर्को कपिलवस्तु नै बनाइँदैछ। उता जिल्लाको नाम तथा नगरको नाम समेत कपिलवस्तु र सिद्धार्थनगर वा सिद्धार्थ जनपद आदि बनाइएको छ। उनीहरू यसमा यतिसम्म सफल भएका छन् कि धार्मिक पर्यटकहरूको पहिरो अब नेपालतर्फबाट मोडिँदै उतै डोलिएका छन्। उता लुम्बिनीको ठिक पारी केही किलोमिटरभित्रै भारतले पर्यटकहरूको लागि सुविधा सम्पन्न होटल तथा पर्यटकीय पूर्वाधारहरू पनि खडा गरेका छन् र लुम्बिनी भनेर यता भ्रमण गर्न आउने पर्यटकहरू समेत उतै बस्ने गर्दछन्। यता दृश्यावलोकन गर्दै उतै फर्कन्छन्। यसमा हाम्रो तर्फको पनि कमजोरी नभएको होइन। यता यस्ता पूर्वाधारहरू नहुँदा पर्यटकहरूलाई उतै बस्दै यता भ्रमण गर्न सजिलो पर्दछ। त्यति मात्र होइन, यो सरहद नेपालको हो भन्ने चिनाउने एउटा साइनबोर्डसम्म हाम्रो तर्फबाट टाँगिएको छैन। पर्यटकहरू यता नेपाल छिरेर लुम्बिनी भ्रमण गरेर फर्किनसम्म पनि उनीहरूलाई थाहा भएको हुन्न कि उनीहरूले नेपालमा पुगेर बुद्धको जन्मस्थलको भ्रमण गरे। भारतीय पर्यटन व्यवसायीहरू यो नेपाल हो भनी एकै शब्द नबोली पर्यटकहरूलाई उतै फिर्ता लान्छन्। हाम्रो सरकार लुम्बिनी स्तम्भ जस्तो मार्कर आफूतिर हुँदाहुँदै पनि यसलाई अगाडि राखेर बुद्ध नेपालमै जन्मेका हुन् भनी भन्न पछाडि परिरहेका छौँ। यो एउटा आवश्यकता हो भन्ने सोचसम्म पनि हामीमा कहिले सशक्त रूपमा भएन। त्यो विश्वले जान्ने कुरा हो, हामीले किन भनिराख्नु पर्यो भन्ने सोच हामीमा छ वा भारतसँग कन्फ्रन्ट हुन सक्ने डर हामीमा छ। ए बाबा, हामीलाई किन भारतसँग कन्फ्रन्ट गर्न परेको छ र?
हामी त बुद्ध नेपालमा जन्मेका हुन्, यता आएर हामीसँग 2300 वर्ष पुरानो मार्कर छ, प्रमाण छ मात्र भन्ने हामी चाहन्छौँ। त्यो सत्य देखाउन चाहन्छौँ। भारत स्वयंले पनि त लुम्बिनीलाई बुद्धको जन्मस्थल होइन भनी कतै भनेको छैन। हामी किन त्रस्त? हामीले गत वर्ष त्यो एक दिन दिवस बडो सफलतापूर्वक मनायौँ। त्यो एक दिन दिवसको रनको महिनौसम्म विश्वभरका बुद्धिजीवी सामु घन्किरह्यो। यसै ऊर्जालाई समेटेर हामीले अन्ततः उनी विश्वभर छरिएर ऐक्यबद्धता जनाउने बुद्धिजीवीहरूलाई समेटेर बेलायतवासी इन्जिनियर श्री रामकुमार श्रेष्ठको संयोजकत्वमा 21 सदस्यीय संयोजकहरू रहेको विश्व समिति नै गठन गर्यो। यसको लागि बढी सहभागिता जुटाउने हेतुमा नेपालका प्रमुख 3 राजनीतिक दलका प्रतिनिधिहरूसहित कपिलवस्तुका सांसद, बुद्धिजीवी प्रतिनिधि र अन्तर्राष्ट्रिय 2 विद्वान गरी 8 सल्लाहकारहरू पनि चयन गरिएको छ। यसबीच यस अभियानको सक्रियतामा बुद्धको जन्मस्थल भारततिर देखाउने गुगल म्यापमा नेपाल देखाउने गरी सच्याइएको छ। नेपाल सरकारलाई यस समस्याको ज्ञापन पत्र पनि दिइयो। यता आएर स्पेन, बेल्जियम, युकेमा, क्यानाडा र न्युजिल्यान्डमा समेत राष्ट्रिय समिति गठन भएको छ र हरेक वर्ष यो दिवस मनाउने क्रममा आउँदो दिसम्बर 1 मा दोस्रो दिवस मनाउने तयारी भइरहेको छ। पहिलेका अनुभवका साथै अरू कार्यक्रमहरू समेत संयोजित हुने यो कार्यक्रम अरू सशक्त हुनेछ। यसपछि विश्वव्यापी रूपमा यसको राष्ट्रिय समिति गठन हुने पक्का छ र विश्वले बुद्ध नेपालमा जन्मिएको हो भन्ने तथ्यलाई प्रभावकारी ढङ्गमा थाहा पाउँदै जानेछ। धन्यवाद।
बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ राम्रै संसार।